सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति इलामका प्रमुखज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, विशेष अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, विशेष अतिथि प्रहरी प्रमुखज्यू, इलाम नगरपालिकाका प्रवक्ताज्यू, मेची पहाडी पर्यटन क्षेत्र विकास समितिका प्रमुखज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका प्रतिनिधिज्यू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, करुणा फाउन्डेसनका व्यवस्थापकज्यू, सबै एफएमका स्टेसन म्यानेजर एवं प्रतिनिधिज्यूहरू, सबै पत्रिकाका सम्पादक प्रकाशकज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू र यहाँ आतिथ्यता ग्रहण गर्नुहुने मैले यहाँ संस्थागत र व्यक्तिगत ढङ्गबाट सम्बोधन गर्न छुटेका सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्छु। बुलन्द आवाज मिडिया प्रालि र नयाँ बुलन्द डटकमको तर्फबाट उद्घोषकज्यूले थोरै जोड्नु भएको छ। म सुरुमा अलिकति मिडियाको बारेमा यहाँहरूलाई थोरै जानकारी गराउँछु। यो नेपालको राजनीतिक परिवर्तन सँगसँगै विश्वमा भइरहेको अभ्यास नेपालमा पनि लागू भयो, जुन चाहिँ सञ्चार माध्यमका विभिन्न आयामहरूले फड्को मार्ने, विभिन्न विकास र प्रविधिले फड्को मार्ने क्रममा नेपालमा समेत चाहिँ यो अनलाइन सञ्चार माध्यमहरू पछिल्लो समयमा स्थापना हुने क्रम सुरु भयो। विश्वलाई एउटा सञ्चारको सञ्चारग्रामको रूपमा स्थापित गर्ने सन्दर्भमा पल पलको खबर चाहिँ विश्वभर प्रवाह गर्नको लागि सबैभन्दा पहिलो र प्रमुख माध्यम चाहिँ अनलाइन सञ्चार माध्यमहरू बने। यसैलाई हामीले पछ्याउँदै इलाममा पहिलो पटक एउटा अनलाइन सञ्चार माध्यम सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा सञ्चार माध्यम सञ्चालन गर्ने हामीले तय गऱ्यौँ र त्यो सन्दर्भमा चाहिँ हामीले बुलन्द आवाज मिडिया प्रालि कम्पनी स्थापना गरेका छौँ र यो कम्पनीका धेरै उद्देश्यहरू छन्। त्यो मध्ये चाहिँ पत्रिका प्रकाशन गर्ने, अनलाइन सञ्चालन गर्ने, टेलिभिजन सञ्चालन गर्ने, विज्ञापन एजेन्सीको कामहरू गर्ने, प्रकाशन प्रसारणका कामहरू गर्ने, पुस्तकहरू प्रकाशन गर्नेदेखि लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, तालिमहरू सञ्चालन गर्ने, यावत राष्ट्रिय अभियानका विभिन्न कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राखेका छौँ। त्यो मध्ये अहिलेसम्म हामीले दुईवटा उद्देश्यलाई यहाँ सञ्चालन गरिराखेका छौँ। एउटा पहिलो अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने, त्यो हाम्रो प्रबन्ध पत्रमा भएको उद्देश्य अनुसारको एउटा, त्यही अन्तर्गत चाहिँ नयाँ बुलन्द डटकम सञ्चालन गरिरहेका छ। यो नेपाल सरकारले जारी गरेको अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 पछिल्लो पहिलो संशोधन 2074लाई आधार मानेर हामीले यो प्रेस काउन्सिलमा सूचीकृत गरेर सूचना विभागमा दर्ता गरेर सञ्चालन गरेका छौँ। यो आधिकारिक रूपमा सञ्चालन भएको सञ्चार माध्यम म यहाँ जानकारी गराउँछु। र नेपाल सरकारले त्यो निर्देशिका जारी गरिसके पश्चात धेरै सञ्चार माध्यमहरू, धेरै पत्रकारहरू त्यसको विरोधमा जानुभयो, तर हामीले चाहिँ त्यसलाई सहर्ष स्वागत गर्दै हामी नेपालको दर्ता भएको अनलाइनमध्ये 15औँ स्थानमा दर्ता भएको सञ्चार माध्यम अहिले करिबन यो माघको रेकर्ड अनुसार 1340 जति दर्ता भएको रहेछ अनलाइन सञ्चार माध्यमहरू नेपालमा। त्यो मध्ये हामी 15औँ स्थानमा दर्ता भएर सञ्चालन भइरहेका छौँ। यो सँगसँगै हामीले दोस्रो उद्देश्य अनुसार चाहिँ विज्ञापन एजेन्सीको काम गरिरहेका छौँ। विज्ञापन एजेन्सी जुनसुकै सञ्चार माध्यमहरूमा विज्ञापन प्रसारण प्रकाशन गर्नका निम्ति हामीले त्यो एजेन्सीको काम गरिरहेका छौँ। र तेस्रो भर्खरै चाहिँ हामीले टेलिभिजन सञ्चालन गर्ने हाम्रो उद्देश्य पनि हो। अहिले हामीले चाहिँ अनलाइन टेलिभिजन सञ्चालन गरिरहेका छौँ, नयाँ बुलन्द अनलाइन टेलिभिजन भनेर युट्युब च्यानल। अहिले हामी यो कार्यक्रमको प्रत्यक्ष प्रसारण यो टेलिभिजनबाट भइरहेको छ। हामी यो पनि जानकारी गराउँछौँ। यो तिनवटा अब यसलाई चाहिँ हामी चाँडै नै व्यवस्थित ढङ्गले एउटा श्रव्य दृश्य सामग्रीको रूपमा चाहिँ सञ्चालन गर्ने त्यो व्यवस्थापनको लागि हामीले सोचिराखेका छौँ। यसका लागि पनि यहाँहरू आदरणीय प्रमुख अतिथि अतिथिज्यूमा सबैजनाको चाहिँ सहयोग साथ समर्थन चाहिन्छ भन्ने कुरा राख्छु। अब हामीले यो चाहिँ अनलाइन सञ्चार माध्यम सञ्चालन गर्ने सन्दर्भमा चाहिँ पछिल्लो समय स्रोत र साधनको अभाव भएको इलाम जस्तो ठाउँबाट हामीले सञ्चालन गरिरहेका छौँ। धेरै पाठक, धेरै श्रोता, धेरै दर्शकहरूले अनलाइनलाई बुझि नसकेको स्थितिमा हामी एकदम धेरै चुनौतीका माझबाट यो दोस्रो वर्ष पुरा गरेर आजदेखि हामी तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। यो स्वभावैले पहिलेदेखिको बानी होला, सरकारी कार्यालयहरूले पनि प्रिन्ट मिडियामा पत्रिका र विद्युतीय सञ्चार माध्यममा रेडियोलाई मात्रै सम्झिने गरेको छ अहिलेसम्म। विज्ञापन दिने सन्दर्भमा पनि विद्युतीय सञ्चार माध्यममा रेडियो, टेलिभिजन र अनलाइन तिनवटै पर्छन्, तर टेलिभिजनमा पनि त्यति विज्ञापन गएको देखिँदैन र अनलाइनमा पनि आएको देखिँदैन। हामी एकदम सङ्घर्षको बिचबाट आएका छौँ। हामीले यो अभ्यासलाई कार्यान्वयन गर्न निकै चुनौती खेपिरहेको स्थिति छ। पछिल्लो समय अलिअलि लाइनमा आइरहेको स्थिति छ।
र यही क्रममा चाहिँ यसरी विज्ञापनको अभाव, स्रोत र साधनको अभावको बिचबाट पनि हामी यो चाहिँ दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षसम्म आइपुग्नका निम्ति सहयोग गर्ने सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र आगामी दिनमा हामी यसलाई चाहिँ एउटा व्यवस्थित, अहिले त हामीले दाबी गरे अनुसार चाहिँ यो पूर्वकै लोकप्रिय अनलाइन भनेर हामी दाबी गरिरहेका छौँ। यो नेपालको एउटा लोकप्रिय अनलाइन मध्ये एउटा अनलाइनको रूपमा स्थापित गर्नका निम्ति सबैजनाको हार्दिक साथ, सहयोग, समर्थन हामी अपेक्षा गर्छौँ। हामी निरन्तर पत्रकार, नेपालको संविधान, ऐन, नियम र कानुनको परिधिभित्र रहेर पत्रकार आचार संहितालाई पनि हामी पालना गर्दै निरन्तर हामी परिवर्तनको पहरेदार बन्नेछौँ। खास गरी यो विभेदमा परेका, पारिएका, पछाडि परेका, पारेका आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नका निम्ति नयाँ बुलन्द सधैँ पहरेदार बन्नेछ। यसको लागि चाहिँ हजुरहरूको साथ, सहयोग, समर्थन आवश्यक छ भन्दै यो कार्यक्रममा आइदिनु भएको प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सबैजनालाई नयाँ बुलन्द डटकमको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागत मन्तव्य यहाँ अहिलेलाई यहाँ स्थगित गर्छु। धन्यवाद।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।